दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजना मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा आइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी बङ्गाल अर्थात् काठमाडौँ जिल्लाको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 13 बङ्गाल क्षेत्रबाट हामी चप्पली घुम्टीतिर निस्किन जाँदैछौँ। यो खण्ड देख्न सक्नुहुन्छ, यो चाहिँ धोबी खोला रहेको छ जुन माथिबाट बग्दै आइरहेको छ। यो धोबी खोला रहेको छ, यसरी बग्दै बग्दै तल बागमती नदीमा मिसिन जान्छ भने हामी यो रोड हुँदै माथि जानेछौँ। अब यो मलाई पनि थाहा छैन यो रोड कहाँ निस्किन्छ भनेर, तर हामीलाई कहिलेकाहीँ काम लाग्छ। यो नयाँ नयाँ बाटो यात्रा गर्दाखेरि चाहिँ हामी हेर्नेछौँ के छ कस्तो छ बाटो भनेर। यहाँनिर चाहिँ एउटा सरकारी भवन बन्दैछ जस्तो लाग्छ, यो सरकारी भवनै हो यो चाहिँ। यो खण्ड हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। जस बाटोघाटो चाहिँ राम्रो रहेको छ है, खासै त्यस्तो बिग्रेको चाहिँ छैन। बुढानीलकण्ठ टाइक्वान्डो क्षेत्र रहेछ। यहाँनिर पनि धेरै कुराहरू बनाइएका छन्। घुमघाम गर्ने ठाउँहरू लगायतका विभिन्न किसिमका ठाउँहरू बनाइएका रहेछन् यो क्षेत्रमा। यो चाहिँ बुढानीलकण्ठ नगरपालिका रहेको छ है, हामी तपाईँहरूलाई देखाइरहेका छौँ। धरमटोल, यो बुढानीलकण्ठ नगरपालिका 2 धरमटोल बङ्गाल भनेर लेखिएको छ। यो बाटो चाहिँ चप्पली निस्किन्छ, त्यही भएको कारणले गर्दा चप्पली बङ्गाल भनेर लेखिएको छ। यो बाटो चाहिँ म पहिलोचोटि हिँड्दैछु। यहाँनिर के फ्याक्ट्री रहेछ के अरे। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई यहाँबाट यात्रा सुरु गराएका छौँ भने बुढानीलकण्ठको जुन बाटो रहेको छ नारायणगोपाल चोकसम्मको यात्रा गराउँछौँ हामी तपाईँहरूलाई। त्यो बाटो के कस्तो छ, कतिको सुन्दर बनेको छ, पहिलाभन्दा त निकै नै फराकिलो बाटो निर्माण गरिएको थियो। हामी त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ, दृश्यहरू अवलोकन गराउनेछौँ। है हालको लागि चाहिँ हामी भङ्गाल बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 भङ्गाल क्षेत्रमा तपाईँलाई देखाइरहेका छौँ। यो चाहिँ पिपल बोर्ड चोक रहेछ। जे होस् यतापट्टिको खण्डको बाटो पनि राम्रै बनाइएको रहेछ बुढानीलकण्ठ नगरपालिकाले। भित्रपट्टिको बाटो रहेको छ यो। यहाँबाट तल झरेर फेरि माथि चढ्नुपर्ने हुन्छ, त्यस्तै लाग्यो मलाई चाहिँ, हो कि होइन? हो रहेछ। ए यो अर्कै खण्ड रहेछ के अरे। उता माथिल्लो साइड एरियामा चाहिँ म आएको छु, यो खण्डमा चाहिँ आएको छैन म। ए हामी त मेन चप्पली बाटैमा निस्किसकेका रहेछौँ। अब पहिला सुरुमा हामी यतापट्टि जानेछौँ है। हामी यतापट्टि माथि मन्दिरसम्मको यात्रा गराउनेछौँ। सँगसँगै जुन विष्णुमती खोला रहेको छ, त्यो विष्णुमती खोलाको के अरे कहाँबाट आइरहेको छ विष्णुमती, त्यो क्षेत्र पनि हामी देखाउनेछौँ। मुहान, विष्णुमती खोलाको मुहान यो देख्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ यो। यो चाहिँ चप्पली थापा चोक रहेछ। यहाँ त फेरि मान्छेहरूको ठरको उसमा चोकहरू छन् के, जस्तो तपाईँको अगाडिपट्टि चाहिँ देउवा चोक रहेको छ, रुद्रेश्वर चोक र यहाँ चाहिँ धन्न रुद्रेश्वर चोक रहेछ।
न त ठहरको नाममा चाहिँ यहाँनिर चोकहरूको नामहरू लेखिएका छन् क्या। बाटोघाटो चाहिँ राम्रो रहेको छ। दुईतिरको खण्डमा रुख बिरुवाहरू रोपिएका छन्, तर जुन फुटपाथमा टाइलहरू ओछ्याइएको छ त्यो टाइलहरू चाहिँ फेरबदल गरेर नयाँ खालको टाइलहरू ओछ्याउनु पर्ने अवस्था मैले देखेँ। यो चाहिँ पुरानै टाइल रहेको छ। कृष्ण पार्टी टोल शिवपुरी देवा चोक रहेछ कि त्यो चाहिँ। माथि चाहिँ बुढानीलकण्ठ मन्दिर रहेको छ। यहाँबाट हामी लेफ्ट हुँदै अगाडिपट्टि जानेछौँ। त्यसपछि यहाँ उतापट्टि आउँदाखेरि चाहिँ मन्दिर घुमेर आउनेछौँ हामी। यो चाहिँ चोक रहेछ। अनि बुढानीलकण्ठ स्कुल भनेर हामी सुनिरहन्थ्यौँ, त्यो स्कुल चाहिँ यहाँ रहेको छ है, यहाँभित्र रहेको छ, यहाँभित्र छ, निकै नै ठुलो रहेको छ। त्यहाँनिर चाहिँ बच्चाहरूलाई भर्ना गरिसकेपछि बस्ने खाने व्यवस्था सबै यहीँभित्र गरिएको छ। इभेन टिचरलाई सुद्धा बस्न खानाको लागि व्यवस्था गरिएको छ। त्यहाँ टक्क एउटा कोठा अथवा फ्ल्याट अथवा के छ त्यहाँनिर के गरी बनाइएको छ त्यो हिसाबले त्यहाँनिर दिइन्छ। दिएपछि त्यहाँनिर चाहिँ टिचरहरू त्यहीँ बस्ने, त्यहीँ खाने सबै कुरा त्यहीँ हुन्छ, प्रोभाइड गरिएको छ। यो चाहिँ बुढानीलकण्ठ स्कुल रहेको छ। हामी विष्णुमती खोलातिर अगाडि बढ्दैछौँ। अगाडिपट्टि चाहिँ विष्णुमती पुल रहेको छ। अनि यो विष्णुमतीको मुहान क्षेत्र चाहिँ माथिपट्टि रहेको छ। यो चाहिँ विष्णुमती खोला पुल, यो हेर्न सक्नुहुन्छ। विष्णुमती चाहिँ यहीँबाट बग्दै बग्दै तल बागमती नदीमा गएर मिसिन्छ। अनि त्यसपछि त्यहाँबाट यतापट्टि गयो भने हामी टोखातिर जान सक्छौँ। यहाँबाट माथि गयो भने त्यहाँनिर चेम्जोङ गुम्बा जान मिल्छ। त्यसपछि हामी यहाँबाट उता माथिपट्टि जाने छैनौँ, यहाँबाट फर्किनेछौँ। अनि साथीभाइ यस्ता मित्रहरू को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। अनि इस्कोन भनेको यही क्षेत्रमा रहेको छ है। अघि म त्यहाँ फर्केर आएँ नि, जुन यतापट्टि माथिपट्टिको जुन क्षेत्र रहेको छ त्यहाँनिर चाहिँ इस्कोन रहेको छ। मैले अघि भन्न बिर्सेछु। यहाँनिर हेर्न सकिन्छ, यो चाहिँ वडा नम्बर 5 क्षेत्र रहेको छ। अनि यो विष्णुमती खोला हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है। अब हामी तलपट्टि झर्दैछौँ, अर्थात् नारायणगोपाल चोकतिर हामी लाग्नेछौँ। यो खण्ड के छ कस्तो छ हामी देखाइरहेका छौँ। हावा चाहिँ निकै नै लागिरहेको छ, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। साह्रो स्वर आउन सक्छ होला हावाले गर्दाखेरि चाहिँ।
यो स्कुल निकै नै ठुलो रहेको छ बुढानीलकण्ठ। यहाँ बच्चाहरूलाई भर्ना गर्नलाई पनि धेरै गाह्रो हुन्छ। अहिले हामी बुढानीलकण्ठ वडा नम्बर 5 मा घुमिरहेका छौँ। अनि यहाँबाट हामी जानेछौँ, यहाँबाट मन्दिर हुँदै उतापट्टिबाट निस्किनेछौँ। यो चाहिँ बुढानीलकण्ठ मन्दिर क्षेत्र रहेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ। हामी बुढानीलकण्ठ मन्दिर एक फन्कोमा आउनेछौँ। यहाँबाट भित्र छिर्ने रहेको छ। यो ठाउँ ठाउँमा चाहिँ गेटहरू बनाइएका छन् है भित्र छिर्नको लागि चाहिँ। यहाँ पनि गेट छ यो खण्डमा। त्यसपछि हामी यहाँबाट राइटपट्टि लाग्नेछौँ। अनि यो बुढानीलकण्ठ मन्दिर यहाँ पिपल बोट। अनि तपाईँहरूलाई थाहा नै होला किंवदन्ती, यहाँनिर एउटा नाग देवता हुनुहुन्छ जो विष्णु भगवानको उसबाट उठेर यहाँ प्रताप मल्ललाई रोक्नको लागि आउनुभएको थियो। उहाँले सराप पाएर, सराप पाइसकेपछि अन्डो भइसकेपछि ऊ त्यो पिपलको बोटमा गएर बस्नु भएको छ भनेर त्यहाँबाट अगाडि बढ्न सक्नु भएन। किंवदन्ती हजुरहरूलाई थाहा नै होला अथवा खोजेर पनि हजुरहरूले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब हामी यहाँबाट सरर तलपट्टि लाग्दैछौँ नारायण गोपाल चोकतिर। यो बाटो हेर्न सक्नुहुन्छ। जे होस् यो बाटो 4 लेनको बाटो बनाइएको छ। अरूको तुलनामा निकै नै ठुलो बाटो रहेको छ यो पनि। यस्तो मजाको बाटो रहेको छ। नयाँ चोक बस बिसौनी हामी आइसकेका छौँ। यो चाहिँ चप्पली रहेको छ है। एउटा मुभी सबैलाई थाहा नै होला नि, चप्पली हाइट भनेर। यो चाहिँ चप्पली रहेको छ। त्यो मुभी यतै कतिर गरिएको थियो भनेर हामी सुन्न सक्छौँ। यो बाटो पनि निकै नै सुन्दर रहेको छ है। दुईतिरको खण्डमा हेर्नुहुन्छ हरियाली रुख बिरुवाहरू रोपेका छन्। बस यहाँनिर चाहिँ जुन फुटपाथ रहेको छ त्यो फुटपाथ चाहिँ परिवर्तन गर्नुपर्ने अवस्था आएको छ। पुरानो जुन फुटपाथ रहेको छ त्यहाँनिर ब्लकहरू रहेका छन्। त्यो ब्लकहरू चाहिँ काहीँ कतै फुटेका छन्, काहीँ कतै बिग्रिएका छन्, काहीँ कतै निस्किएका छन्। त्यसले गर्दाखेरि चाहिँ अलिकता फुटपाथ नराम्रो देखिएको छ। भोलिको दिनमा चाहिँ यहाँनिर नयाँ ब्लक ओछ्याइसकेपछि, फुटपाथ नयाँ हालिसकेपछि निकै नै सुन्दर र निकै नै राम्रो देखिनेछ यो फुटपाथ पनि यो खण्डको। अहिले हामी बुढानीलकण्ठ वडा नम्बर 3 कार्यालयनिर आइसकेका छौँ।
यहाँको बाटोघाटो हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो रहेका छन्। पक्कै पनि हजुरहरूले सबैजनाले हेरिराख्नु भयो होला, मन पराइदिइराख्नु भयो होला भन्ने आशा रहेको छ। हामी ठाउँ ठाउँको अपडेटहरू दिने गर्दछौँ, ठाउँ ठाउँको बाटोघाटो के छ कस्तो छ हामी त्यो देखाउने गर्दछौँ। आजको दिनमा चाहिँ हामी भङ्गालबाट स्टार्ट गरेका थियौँ भने भङ्गाल हुँदै माथि बुढानीलकण्ठको मन्दिर घुम्दै घुम्दै हामी तल नारायणगोपाल चोकसम्मको यात्रा गराउनेछौँ भनेर भनेका छौँ। हामी चाहिँ अहिले गणेश चोकमा आइसकेका छौँ। गणेश चोकबाट क्रस गर्दै गर्दै अगाडि गइरहेका छौँ। चाहिँ गणेश चोक रहेको छ। अनि यो हात्ती गौडा पनि भनिन्छ। अब हात्ती गौडा किन भनिएको भनेर तपाईँहरू किंवदन्तीहरू पनि पढ्न सक्नुहुन्छ। अघि मैले भने त्यहाँ प्रताप मल्ललाई छेक्दाखेरि नागदेवता आफै अन्डो हुनु परेको थियो। अन्डोको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर बुढानीलकण्ठ जुन देवता हुनुहुन्छ त्यहाँनिर मन्दिरमा, त्यहाँसम्म चाहिँ उहाँ पुग्न सक्नु भएन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ पिपल बोटमा गएर बस्नु भएको छ, वासस्थान रहेको छ त्यहाँनिर। अनि यो खण्डमा चाहिँ हात्ती गौडा किन भनिएको भन्दाखेरि जो प्रताप मल्ल राजा थिए परपूर्वकालमा, त्यतिखेर चाहिँ प्रताप मल्ल हात्तीमा चढेर यो बुढानीलकण्ठको दर्शन गर्छु भनेर आउनु भएको थियो। अनि त्यही भएको कारणले गर्दा यहाँनिर नाग देवताले हात्तीलाई रोकिदिइसकेपछि त्यो हात्तीको नामले यो ठाउँलाई राखिएको थियो। यस्तो रहेको छ है। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। हामी तपाईँहरूको लागि भनेर यसरी ठाउँ ठाउँको अपडेटहरू लिएर आउने गर्दछौँ। अनि सँगसँगै बाटोघाटो के छ कस्तो छ हामी त्यसको बारेमा अपडेटहरू दिने गर्दछौँ। आजको दिनमा चाहिँ हामी तपाईँलाई भङ्गालदेखि लिएर नारायणगोपाल चोकसम्मको सडक खण्डको यात्रा गरिरहेका छौँ। त्यहाँनिर बाटोघाटो के कस्तो छ, कस्तो बनाइएको छ, हामी त्यसको सम्पूर्ण विवरणहरू दिइरहेका छौँ, अपडेटहरू दिइरहेका छौँ, प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। के कस्तो लाग्छ यसो प्रतिक्रियाहरू दिनुहोला। अनि सँगसँगै मैले भिडियोहरू धेरै ठाउँबाट बनाइरहेको हुन्छ। धेरै ठाउँ बनाउँदाखेरि चाहिँ त्यहाँनिर हामीले कति बने के बने त्यसको अपडेटहरू दिइराख्नुपर्ने हुन्छ। अनि एकजना व्यक्तिले चाहिँ अलिकता अब पर्सनली भन्नु के भन्नु होइन, सायद उहाँले आफ्नो ओरिजिनल आइडीबाट कमेन्ट गरे भए सायद मैले उहाँलाई खोजेर भए पनि कुराकानी चाहिँ गर्थेँ मैले। तर तपाईँहरूलाई यति भिडियोलाई के अरे भिडियो मन पर्दैन भने स्किप गर्दा केही फरक पर्दैन। तर तपाईँहरूले मैले यसरी अपडेट दिँदै गर्दाखेरि चाहिँ कति एउटै ठाउँको भिडियो हालिरहन्छ, हप्ता के अरे महिनामा दुईचोटि भिडियो एकै ठाउँको हाल्छ भनेर के अरे नचाहिने नचाहिने अपशब्दहरू बोल्ने त्यस्तो चाहिँ नगरिदिनु होला। किनभने न त मैले तपाईँहरूलाई त्यस्तरी नराम्रो शब्द बोल्छु, किनभने मैले तपाईँहरूको लागि भनेर यसरी ठाउँ ठाउँको अपडेटहरू दिइरहेको हुन्छ। कतै तपाईँहरू हिँड्दै हुनुहुन्छ भने त्यहाँ बाटोघाटो बिग्रेको छ कि के छ, तपाईँहरू त्यो ठाउँमा घुम्न जानुभएको छैन, देख्नु भएको छैन, त्यो तपाईँहरूलाई भिडियो मार्फतबाट पनि हामी जानकारी दिँदै त्यो ठाउँहरू यात्रा गरिराखेको हुन्छौँ। तर त्यति गर्दा गर्दै पनि कसैले व्यक्तिगतमा आएर अशब्दहरू अपशब्द बोल्ने, कमेन्टमा आएर गाली गलोज गर्ने त्यस्तो चाहिँ नगरिदिनु होला, किनभने हामी पनि यत्तिकै हिँडिरहेको हुन्नौँ, आफ्नो घर पनि आफ्नो घरहरू पनि हेर्नुपर्ने हुन्छ। कतिपय कुराहरू हामीले यसरी धानिरहेको हुन्छौँ। अब सत्य तथ्य भिडियोहरू देखाउँदाखेरि पनि अब त्यसरी भन्नुहुन्छ, हुन त धेरै हुन्छन् यो फिल्डमा खुट्टा टान्नेहरू, मैले देखेको छु। तर हामी भनेको हरेस नखाइकन अगाडि बढिरहेको हुन्छौँ, कुनै कन्ट्रोभर्सीमा नपरिकन अगाडि बढिरहेको मान्छेहरू हामी हौँ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ बोल्न पायो भने प्याच्च बोल्ने, लेख्न पायो भने फ्याट्टा लेखिहाल्ने, त्यो चाहिँ नगर्नु होला। सोचेर सम्झेर मात्रै कमेन्ट गर्नुपर्ने हुन्छ। हामी पनि तपाईँहरूको लागि भनेर यसरी घाम पानी नभनिकन यसरी हामी हिँडिरहेका हुन्छौँ। त्यो कुरा छोडिदिनु होला। मनको कुरा, मनको भडास यसो निकालिदिएको। यो चाहिँ अस्ट्रेलियन एम्बेसी रहेको छ। यो चाहिँ अस्ट्रेलियन एम्बेसी है साथीभाइ मित्रको। अस्ट्रेलिया जाँदै हुनुहुन्छ भने एम्बेसी चाहिँ यहाँ छ है। अहिले हामी महाराजगञ्ज चोकमा आइसकेका छौँ, जुन नारायणगोपाल चोक पनि भनिन्छ। अनि साथीभाइ यस्ता मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो के अरे लाइक एन्ड कमेन्ट गर्नु होला है। अनि सँगसँगै भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला। अनि जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्णलाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूकै मायाको कमी रहेको छ, माया गरिदिनु भएन भने त कसरी हामी फेरि चल्ने हो भन्ने कुरा पनि रहेको छ। भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ। त्यति दिनको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।